साथी हो, म चाहिँ आज सोलो राइडमा भैरेनी डाँडा अर्थात् हेभेन डाँडा भन्दो रहेछ। म चाहिँ अहिले लुबाट जाँदैछु। लडी पो हाल्छु कि भने जस्तो पो फिल भयो ल्या। वातावरण त शान्ति छ नि, बाघ आउलो जस्तै छ त।
बाघ आउलो जस्तै छ त।
हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। म सम्राज तामाङ, तपाईँहरूको साथी। आज चाहिँ म घुम्न जाँदैछु एक्लै। I hope सम्पूर्णलाई आरामै सन्चै होला। म पनि सन्चै छु। आज चाहिँ सिङ्गल घुम्न जाँदैछु। के कस्तो हुन्छ, कहाँ जाँदैछ भन्ने कुरो थम्बनेल हेरेर थाहा पाइसक्यो होला। बाँकी भिडियो हेर्दै गर्नु होला, पुरा भिडियो हेर्दै गर्नु होला, रमाइलो गर्नेछु अवश्य पनि। हस् त। ल साथी हो, म चाहिँ आज सोलो के भन्नु, सोलो राइडमा जाँदैछु एक्लै। सोलो राइडमा भैरेनी डाँडा अर्थात् हेभेन डाँडा भन्दो रहेछ। म चाहिँ अहिले लुबाट जाँदैछु, उता कलङ्गीबाट भित्र छिर्नुपर्ने रहेछ भैरेनी डाँडा चाहिँ। म्यापमा हेर्दा हेर्दै कति मिनट भने ट्याक्सीमा चाहिँ 56-57 मिनट देखाउँदो रहेछ। म चाहिँ यहाँ जाँदैछु, अवश्य पनि रमाइलो गर्नेछु एक्लै भए पनि। हेर्दै गर्नु होला त्यतिखेरसम्म। ल साथीहरू, हामी अझै महालक्ष्मी थान पुगिसकेको छौँ। यहाँ कर्कु हुँदै बाटो बाटो महालक्ष्मी थान। यहाँबाट हामी कलङ्गी निस्किनेछौँ। कहिले नबन्ने हो बन्नु त, बन्दै रहेछ भन्यो मिनी हो। के हो यो लाइन नयाँ तानेर चाहिँ राम्रो काम गरेछ। कत्रो लाइन तानेर त नयाँ देखेर पनि त्यस्तो लाग्यो मलाई। साथीहरू, म चाहिँ अब कलङ्गी आइपुगेको छ। यहाँबाट चाहिँ भित्र छिर्नुपर्ने हुन्छ, उता सतुङ्गलतिर हो कि त्यस्तो लाग्छ, त्यस्तो देखाएको छ। अन्त त्यसपछि चाहिँ फुलको बगैँचामा माया भन्ने गीत यहाँबाट च्वाट्ट लगाएर भित्र छिर्ने कोसिस गर्नेछौँ। यहाँबाट भित्र देखाएको छ, हेरौँ कस्तो बुढी रहेछ। यो चाहिँ सतुङ्गल जाने रोड हो। सतुङ्गल जाने रोडबाट जाँदैछु। सर्लाहीबाट 30-35 मिनटमा त मजाले पुगिने भनेर देखाएको छ म्यापमा त। खैरेनी डाँडामा जानलाई धैर्य गर्नुपर्ने भयो। अब को बाटो त के हो, उसको अफरोड भने जस्तै छ त। उसको नै अफरोड कस्तो हो र। ओभरफ्लाई भनेको यो हो क्या, यो गोर्खुको नै ओभरफ्लाई रे। अब ल के भन्नु, अब ओभरपास हो कि गोर्खुको चाहिँ हो क्या, मलाई त्यस्तो लाग्छ साथीहरू। तपाईँहरू हेर्नु होला, यहाँ डनहरू रहेछ, यहाँ डनहरूले फेरि ऊ यो हो क्या, ओभर फ्लाई भनेको माथि आकाशमा उडाएको यसरी डङ डङ लाएर ऊ यस्तो हुनुपर्छ क्या। गोर्खुको त त्यो ऊ ओभरपास, म चाहिँ त्यसलाई ओभरपास भन्छु। यो चाहिँ ओभरफ्लाई क्या, पुरै आकाशमा छ। अनि फ्लाई भनेको त आकाशमा उड्नु परेन, त्यस्तो हो क्या गोर्खुको त। अनि यहाँ हेर कस्तो दामी रहेछ ल, यस्तो हो क्या। यहाँ बन्दै छ बरु। गोर्खुमा चाहिँ के गर्यो गर्यो अब ल। ल साथीहरू, म चाहिँ यहाँ पिच रोड छोडेर अफ रोडको बाटो लागिसकेको छ। क्या हो, रोड त सानो तर एकदम सिटी जस्तो के। कस्तो बुढो हो, ठुलै के हो, ला छुट गएको जस्तो छ त यार। है कत्रो उकालो हो, जाँदै नि यहाँ त गाडी नचढ्ने रहेछ नि। आमै तान्दिनँ, गाडी त चढ्दैन। झन् योभन्दा उकालो रहेछ कि म नि तान्दैन क्या हो, तान्यो तान्न त हरन त बजाउनु पऱ्यो पहिला। ओहो हो हो, ओ धन्न धन्नले बन्द बन्द हुन लागेको। आमै बाटो देख्दै खतरा, बाटो एकदम खतरा। त्यो बाटो त विकल्प खोज्नुपर्छ त्यस्तो बाटोको त, यस्तो बाटो राख्नु हुँदैन। किन।
अनि बाटो अनि यसको विकल्प खोजेन भने के गर्नु? यहाँ नै ठिक छ बरु, अहिले ठाउँमै ठिक छैन कि। अब भरे भोलि यहाँतिर घर धेरै भयो भने त अब कहाँबाट गयो उ गर्ने त है। चौतारो त आयो, बुद्ध हो कि क्या हो? यस्तो ठाउँ फेरि नमाता लाग्छ नि फेरि लड्यो भने त। जतिकै भाइ मास्टरले ठ्याक्कै ठोकेर त्यो गाउँ जाने बाटो जस्तै छ त। बिस्तारै बोक्नु पऱ्यो यार। खुट्टा ठोकिन्छ कि त। जाने बेला चाहिँ डर पिल्लिन्छ। बाटो वातावरण त शान्ति छ नि, बाघ आउला जस्तै छ त। ल साथीहरू, हामीहरू धैरेनी डाँडा यही रहेछ डाँडा। एउटा बाइक रहेछ। हामी यहाँ बाइकलाई पार्किङ गर्ने कोसिसमा छु। माथि भित्रपट्टि राख। यहाँ चाहिँ पागलहरू यहाँ। ए भगवान्, रिसोर्ट पनि रहेछ हौ यहाँ त। बागवानको त रिसोर्ट रहेछ। यहाँ राख्नेछौँ बाइक, डाँडा लाग्नेछौँ। लो साथीहरू, धैरेनी डाँडामा ट्वाक्रक्क माथि चाहिँ होइन, यहाँ डाँडा हिँड्दैछु। डाँडामा यस्तो डाँडा रहेछ। यो भित्ता चाहिँ अब ताक्लो भइसकेको छ अहिले नि, बर्खामा चाहिँ अलि राम्रो देख्छ होला। यहाँ म चाहिँ धैरेनी डाँडामा आइपुगिसकेको छु। के कस्तो रहेछ भने पुरै चिल्लै छ डाँडा, तर फोहोर चाहिँ अलिकति फोहोर गरेछ कि। ल साथीहरू, धैरेनी डाँडा भनेको कि ताक्ले डाँडा भनेको, आउनु त आइहाल्यो। मलाई चाहिँ कस्तो कस्तो लाग्यो भने यो के हो, यो डाँडामा चढेको जस्तो कि कस्तो माटो लडी पो हाल्छ कि भने जस्तो पो फिल भयो। ल्या मातो नै। ल यस्तो लाली गुराँस पनि पाउँदो रहेछ नजिक नजिकै। यहाँ माथि चाहिँ सम्म सम्म ठाउँ रहेछ, उकालो जस्तो भयो नि। यहाँ बेलुका आएर मजाले के भन्छन् त्यो टेन्सन ल्याएर बस्न मिल्ने एकदम ठाउँ रहेछ यहाँ।
पछाडि चाहिँ एउटा मन्दिर रहेछ। यहाँ चाहिँ के हो, सुवेदी बन्धु कुलदेवताको पूजा स्थल, यहाँ पूजा स्थल रहेछ। दाह चोक रे, चन्द्रगिरी नगरपालिका वडा नम्बर 1 मा पर्दो रहेछ यो धैरेनी डाँडा भन्ने। यो यहाँ चाहिँ लाली गुराँसहरू छेउछाउमा लाली गुराँसहरू पनि रहेछ। त्यहाँतिर चाहिँ मान्छेले छुन नपाएको ठाउँमा चाहिँ अझै बाँकी छ जस्तो लाग्यो। यहाँ हामी यसो घुम्नेछौँ, त्यहाँदेखि हामी फर्किन्छौँ। लाली गुराँस पनि रहेछ, क्यामेराले देखेन होला तर आँखाले देखेँ। लाली गुराँस रहेछ, यो मार लागेको रहेछ। केटो लाली गुराँस पनि रहेछ साथी हो। यहाँ मन्दिर लाली गुराँस च्वाट्ट मैले देखेँ। यहाँ लाली गुराँसहरू पनि रहेछ। यो मन्दिर क्षेत्रमा भएर नसकेको होला सागे। हेभेन डाँडा के हो, घुमेर अझ फर्किँदा पुरै डल्लै भने जस्तो रहेछ डाँडा पनि, फेरि डल्लै रहेछ डाँडा त। जस घुम्ने ठाउँ चाहिँ ठिकै छ, अलिकति फोहोर चाहिँ धेरै भयो। यो प्लास्टिकहरू, यो बोतलहरू, अनि यो एकदम रमाइलो त रमाइलो, साथीहरूसँग यसो मिलेर बस्नु चाहिँ एकदम ठिक उपयुक्त ठाउँ रहेछ। यहाँ रेस्टुरेन्टहरू पनि के केहरू पनि रहेछ। ओके, हेभेन डाँडाबाट अब फर्किँदैछु। यतिखेरसम्म हेरिदिनु भयो, यस्तो छ डाँडा यो भित्ता। यता यो फुल, यो बोतलहरू चाहिँ यतातिर फ्याल्नु नहुने थियो, गाँठीहरूले फ्यालिहाल्छ। यो सफा गर्नलाई पनि धेरै टाइम लाग्छ। यो पुरै डाँडा अन्डा जस्तो डाँडा रहेछ। ल यतिखेरसम्म हेरिदिनु भयो, के कस्तो लाग्यो भनिदिनु होला, पुरा हेरिदिनु होला। मन नलागे पनि टोइलेट जाने बेला भए पनि प्ले गरेर राखिदिनु होला। यति भन्दै बिदा हुन्छु। हस् त, जय नेपाल, लासो।